पुराना राजनीतिक दलका जिम्मेवार नेताहरूले पनि यो विषय उठाइरहेका छन्। उपराष्ट्रपतिलाई नै पदेन राष्ट्रसभाको अध्यक्ष बनाउने भनौँ यसलाई।
उपराष्ट्रपतिलाई पदेन हो। अब यसमा के छ भने मेरो त्यो लगायत अरू पनि यदि संशोधनको कुराहरू आयो राष्ट्रिय सभा कस्तो बनाउने भनेर, अब यहाँ त भोलि आउन सक्ला राष्ट्रिय सभा रहने कि नरहने भनेर पनि कसैले गर्न सक्लान् होइन।
त्यो औचित्यमाथि प्रश्न उठेको उठै छ, उठेको उठै छ आजको दिनसम्म पनि।
त्यही त सुन्नु न, त्यस कारण कसैले आवश्यक छैन भन्ला, त्यो बारेमा नै छलफल होला, आवश्यक छ तर यसलाई यसो गर्नु पर्यो भनेर यदि त्यो छलफलको विषय बन्यो भने र अझै पूर्व अध्यक्षको हिसाबले मेरो राय माग्यो भने म खुला खुलस्त दिनेछु, नभए भने यस्तैमा पनि त्यो बेला त आम नागरिकले पनि आफ्ना राय राख्दाखेरि म पनि यी विषयहरूमा यसो गर्दा हुन्छ भन्ने लाग्यो भने म राख्नेछु। तर तपाईँले जुन एउटै विषय जुन भन्नुभयो, अब उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभाको अध्यक्ष बनाए के भन्ने भने त्यो मलाई भन्नुहुन्छ भने त्यो उपयुक्तै हुन्छ।
के हुन्छ?
अब कसैले भन्ला आफू भइहाल्यो अध्यक्ष, अर्को भने उपराष्ट्रपति नै त्यो हुँदाखेरि केही बिग्रँदैन, राम्रो हुन्छ।
उपराष्ट्रपतिले पनि काम पाउनुहुन्छ,
कामको भूमिकाको जिम्मेवारी पनि हुन्छ। त्यो प्र्याक्टिस अब कति छ व्यवहारमा, कति के भएको छ मलाई धेरै जानकारी त छैन, किन मेरो त्यस्तो खालको भ्रमण, औपचारिक भ्रमण भारतमा भएन, भारतमा त्यो व्यवस्था छ होइन। त्यसो भएर त्यो हेर्दाखेरि त्यसले के हुन्छ भन्दा राष्ट्रिय सभाको गरिमा अझ बढ्न सक्छ।
अझै बढ्न सक्छ।